नमस्कार, ग्लोबल टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा विभिन्न तह, क्षेत्र र विधासँग सम्बन्धित व्यक्तित्वहरूसँग संवाद गर्छौँ र खास गरी विशेष गरी राष्ट्रिय राजनीतिका विषयहरूलाई हामीले आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्दै आएका छौँ। यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामीले खास गरी यो प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाको बारेमा हामी छलफल गर्नेछौँ र खास गरी यो ट्रेड युनियन खारेजीको विषयमा र ट्रेड युनियन आन्दोलनको विषयमा हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता प्रेमल कुमार खनाल। आज हामीसँग संवाद गर्नका लागि उहाँ आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्र अहिले अलिकति असामान्य जस्तो अवस्था देखिएको छ। वरिष्ठ नेता झलनाथ खनाल रिसिएको अवस्था, उहाँले यो पार्टी एकता भइसकेपछि अहिलेसम्म मलाई कामविहीन, अधिकारविहीन बनाएर राखेको भनेर आफ्नो असन्तुष्टि पोख्नु भएको छ संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपाल समक्ष। यो के हो? यो बारेमा तपाईँ त त्यही भित्रको एउटा जिम्मेवार नेता भएको हिसाबले यसबारेमा अलिकति छर्लङ्ग पारेर हामीलाई बताइदिनुहोस् न।
होइन, अब धन्यवाद। अब मूलत अब हाम्रो पार्टीको बारेमा सोध्नुभयो। अब नामै लिएर झलनाथ खनाल वरिष्ठ नेताले चाहिँ अब आफ्नो असन्तुष्टिका कुराहरू वा केही फरक मतका कुराहरू, विमतका कुराहरू पार्टीमा दर्ज गर्नुभयो भन्ने कुराहरू तपाईँले पनि सुन्नुभएको रहेछ।
हो।
मैले पनि पत्रपत्रिकामा सुनेको छु, तर डिटेल रूपमा त सुनेको छैन। तर मलाई लाग्छ उहाँले राखेका विचारहरू भनेको पार्टीलाई अझ अग्रगतिमा, प्रगतिमा लैजानको लागि पार्टी कहाँ डिरेल भइरहेको छ भन्ने त उहाँहरूको हाइटबाट देखिरहनु भएको होला, होइन? त्यो पार्टीले अपनाउनु गर्ने नीति, विचार, सिद्धान्तमा कहाँ जोडकोड मिलेको छैन, कार्यशैलीमा कहाँ जोडकोड मिलेको छैन, कार्यविभाजनमा कहाँ जोडकोड मिलेको छैन, ती कुराहरू त्यो हाइटबाट देखेर नै उहाँले वास्तवमा चाहिँ आफ्ना कुराहरू राख्नुभएको होला। मलाई लाग्छ हाम्रो जस्तो पार्टीहरूमा अहिलेको खुला परिवेशमा लागेका कुराहरू पार्टीमा राख्ने कुरा त त्यो त सामान्य नै कुराहरू हो नि त, होइन र?
यो देशव्यापी राजनीति अर्थात् राजनीतिको अन्तिम बिन्दु भनेको सत्ता प्राप्त गर्ने हो नि।
हो।
सत्ता प्राप्त गर्ने खासियत राख्ने, हैसियत निर्माण गर्ने पार्टीभित्र यस्तो खालको विवाद जो पार्टी एकीकरण भएर आइसकेपछिको यति समयसम्म पनि एकजना वरिष्ठ नेता जिम्मेवार विहीन बन्नु, यसलाई कसरी बुझ्ने?
होइन, त्यही त। त्यसो हुनाले मुख्य कुरो त पहिला त अब सैद्धान्तिक वैचारिक आलोकमै अब हाम्रो पार्टीलाई कसरी अगाडि बढाउने भन्ने नै कुराहरू छ, होइन? अब वास्तवमा चाहिँ हामी नेपाली कम्युनिस्ट पार्टी बनायौँ, 26वटा घटक हाम्रो तत्कालीन नेकपा एस सहितको चाहिँ मतलब हामी भएर चाहिँ 26वटा अहिले घटक भएका छौँ। तर यो 26वटा घटकलाई सही दिशामा लानको लागि सही एउटा कार्यनीतिक कार्यदिशाका साथ, सिद्धान्तका साथ लिएर जानुपर्छ भन्ने जो कुरा आइरहेको छ नि, त्यो अर्थमा चाहिँ भन्नुहुन्छ भने हामीले नीति विचार कार्यक्रमहरूलाई सही ढङ्गले अपनाउन गर्न सकेर जान्छौँ जाँदैनौँ। हाम्रो वैज्ञानिक समाजवादको लक्ष्य ध्येयका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो वास्तवमा चाहिँ रणनीति लक्ष्यका साथ हामी जान्छौँ। त्यसो भएपछि हाम्रो पार्टीको नीतिमा, विधिमा, विधानमा, विचारमा, कार्यक्रममा, होइन, हामीले ती कुराहरूलाई प्रकाश पार्न सकेका छौँ कि छैनौँ भनेर हामीले समीक्षा गर्नुपर्ने हुन्छ। मलाई लाग्छ मैले डिटेल त पढेको छैन, तर कमरेड झलनाथ खनालले यिनै कुराहरू उठाउनु भएको छ। हामीले वैज्ञानिक समाजवादको लक्ष्य ध्येयका साथ हामी उठिरहेका छौँ, अगाडि बढिरहेका छौँ। तर हाम्रा चाहिँ मतलब विचारहरू चाहिँ अब चाहिँ नि एउटा सही नीति नभइरहेको होइन। जस्तो अब चाहिँ मतलब चाहिँ नि लोकतान्त्रिक समाजवाद भनेको छ, अब त्यो वैज्ञानिक समाजवादमा को हामी लक्ष्य धेर लिएर जानुपर्ने कुराहरू गरिरहेका छौँ। त्यो लोकतान्त्रिक समाजवादले वास्तवमा चाहिँ नि त्यसका चाहिँ कुराहरू आउँछन्। त्यो त उही अब एमाले चाहिँ नि अब गरेको जबरजस्त जस्तै भयो, होइन? जबरजस्त के हो त भन्नुहुन्छ भने हिजो पुँजीवादी क्रान्ति सम्पन्न गर्नको लागि मतलब अवलम्बन गरेको एउटा कार्यक्रम थियो। पछि एमाले त्यसलाई सिद्धान्त भने, होइन? अब मार्क्सवाद लेनिनवाद एउटा सैद्धान्तिक वैचारिक आलोकमा हामीले कम्युनिस्ट पार्टीलाई चाहिँ अगाडि बढाइरहेका छौँ। तर अब एमाले के भन्यो भने यो जबरजस्त नै हाम्रो सिद्धान्त हो भन्थ्यो, हेर्नुहोस्। तर त्यो पनि के भने पुँजीवादी क्रान्तिका लागि चाहिँ मतलब चाहिँ नि अगाडि सारेको कार्यक्रम थियो। आज अब हामी पुँजीवादी क्रान्ति गरेर अब जाने क्रममा समाजवादी क्रान्ति गरेर जानुपर्ने भएको छ।
त समाजवादी क्रान्ति गरेर जानको लागि समाजवादी वैज्ञानिक समाजवादको लक्ष्यलाई भेदन गर्दै त्यो लक्ष्य प्राप्तिका लागि हामी अगाडि बढ्नको लागि त्यही खालको हाम्रा नीति विचार कार्यक्रमहरू सिद्धान्तहरू हुनुपर्छ भन्ने नै कुराहरू हो होइन।
जस्तो मैले इङ्गित गर्न खोजेको के भने नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल, राजनीतिक हिसाबले उहाँहरूलाई अनुभवहीन भन्न मिल्छ मिल्दैन?
तिनैजनालाई भन्नु, झलना खनाललाई पनि भन्नुहोस् न।
मिल्दैन। मतलब यस्ता दिग्गज दिग्गज मान्छेहरू भएको ठाउँमा, नेताहरू भएको ठाउँमा एउटा अर्को नेता बेकम्मा बनिदिन्छ लामो समयसम्म, पेन्डुलम बनिदिन्छ।
अब त्यो उहाँ होइन, त्यो चाहिँ
मतलब यस्तो खालको त्रुटिलाई सामान्य प्राविधिक त्रुटि भनेर विश्लेषण गर्न त सकिन्न होला।
होइन, यसो छ। अब हामी हिजो एमालेमा मतलब चाहिँ हामीले विद्रोह गरेर यस बनायौँ। यस बनाएर पनि हामी अगाडि बढ्ने क्रममा कामयाबी हिसाबले हामी 4 वर्षसम्म अगाडि बढ्ने क्रममा खास प्रभावकारी भूमिका निर्वाह गर्न सकेनौँ। हामी त्यही समीक्षा गरौँ भनेर हामी भन्दै थियौँ यसभित्र नै, तर अब अहिले हतार हतार हामीले के छ भने मतलब चाहिँ अब हामी माओवादी सहितको चाहिँ के भने एकतामा सामेल भयौँ। त यहाँ आएर आए पनि अब नेपाली कम्युनिस्ट पार्टीभित्र आएपछि पनि अब मैले अघि नै भने सिद्धान्त विचारका बारेमा हाम्रो के भने बुझाइमा एक स्पष्टता हुनु पर्यो। नेपाली कम्युनिस्ट पार्टी के का लागि त? समाजवादी लोकतान्त्रिक समाजवादका लागि हो त? होइन नि त, होइन। यहाँ अब त्यहाँ मतलब तर हाम्रा विधानमा त्यो कुराहरू आएको छ भन्ने कुरा आइरहेको छ होइन। लोकतान्त्रिक समाजवाद त्यो त सोसल डेमोक्रेटिक जस्तो भयो है, जस्तै भयो नि त।
काङ्ग्रेस पार्टीकै जस्तै हो त।
अथवा संविधानको फ्रेमवर्कभन्दा तलमाथि नगर्ने। कम्युनिस्ट पार्टी भनेको छ यो संविधान, त्यसमा काङ्ग्रेसले पनि यही संविधान मान्छ, ऊ पनि तलमाथि गर्दैन। अनि नेपाली कम्युनिस्ट पार्टी पनि यही संविधानकै मात्रै पेरिफेरीमा रहिरहने हो भने त अनि कसरी तपाईँ हामी सुधार परिवर्तन गर्न सक्छौँ? हामी वैज्ञानिक समाजवादको ध्येय लक्ष्यको साथ हामी जानुपर्छ भनिसकेको छ भने यहाँ जोडो कोडमा अलिकति सैद्धान्तिक वैचारिक हिसाबले त्यो कुराहरू आएको छ होइन। अब तपाईँले जुन भन्नुभयो अब्बल अब्बल व्यक्तित्वहरू हुनुहुन्छ होइन, अब प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, झलनाथ हुनुहुन्छ, इभन अरू वामदेव हुनुहुन्छ, अथवा चाहिँ मतलब चाहिँ नारायणकाजी श्रेष्ठ हुनुहुन्छ, के अरे तपाईँको चाहिँ भीम रावल हुनुहुन्छ। अब अहिलेको यो काम जिम्मेवारीका बारेमा त्यही ढङ्गले चाहिँ के छ भने लिएर जानुपर्छ भन्ने खालको कुराहरू त छ नि त होइन। त्यो सही ढङ्गले उहाँहरूलाई चाहिँ मूल्याङ्कन गरेर उहाँहरूको एउटा ऱ्याङ्क एन्ड फाइल बनाएर जाने हिसाबले जानुपर्छ भन्ने नै कुराहरू त स्वाभाविक हो नि त। अहिले कार्य विभाजन भयो, कार्य विभाजन हुँदा पनि त्यो खालको कुराहरू भएन। अब पूर्व प्रधानमन्त्री भइसकेको छ, अनि तपाईँको चाहिँ नि अब त्यो खालकै मतलब चाहिँ जिम्मेवारीहरू दिएर जाने खालको कुराहरू गरेर जानुपर्छ भनेर त्यो कुराहरू आएको हुनसक्छ। भीम रावलजी पनि त्यही हो।
यो तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा समाजवादी एकीकरण भएको 7 महिना भइसक्यो, अझै पनि समस्या व्यवस्थापन गरिएको छैन भन्दै वरिष्ठ नेता झलनाथ खनालले 36 बुँदे आफ्नो पत्रसहित आफ्नो असन्तुष्टि पोख्नु भएको। यस क्रममा वरिष्ठ नेता झलनाथ खनाल सहसंयोजक, पार्टीका सहसंयोजक माधव नेपालप्रति बढी क्रुद्ध देख्नुहुन्छ, बढी आक्रोशित देख्नुहुन्छ। हामीले पहिला पहिला पनि चर्चा गर्थ्यौँ, नेपालका कम्युनिस्टहरू कहिल्यै मिल्न नजान्ने, बल्ल बल्ल मिल्यो भने फेरि केही समयपछि फुटिहाल्ने सङ्केत यसलाई यसरी बुझ्ने हो,
होइन, यसो छ, हाम्रो नेताहरूमा अब उमेरको हिसाबले अब पाएको को हुनुहुन्छ, अब सायद झलनाथ खनाल हुनुहोला, त्यसपछि माधव नेपाल होला, त्यसपछि प्रचण्ड गुरुङ हुनुहोला। तर एउटा ऱ्याङ्क एन्ड फाइलले त के देखियो भने हिजो झलनाथ खनाल पनि पार्टीको अध्यक्ष भइसकेको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छे होइन, माधव नेपाल कमरेड पनि अब प्रधानमन्त्री भइसकेका मान्छे, अनि पार्टीको अध्यक्ष भइसकेका, महासचिव भइसकेका, सबैजना एउटै ऱ्याङ्क एन्ड फाइलका हुनुहुन्छ। अनि यहाँ आएर चाहिँ तपाईँको चाहिँ फेरि के छ भने ऊ चाहिँ उता तल बस्ने अथवा अर्को बस्ने खालको कुरा होइन, सबैलाई सम्मानजनक ढङ्गले तपाईँको चाहिँ व्यवहार गर्ने होइन।
मिलेर बस्ने हो नि त, तल र माथि भन्ने कुरै भएन।
जस्तो उदाहरणको लागि भन्नुहोस् न, अब सहसंयोजक संयोजक सहसंयोजक भयो भने होइन, तपाईँको दुईवटा अरू सहसंयोजक किन नतोक्ने? प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई चाहिँ सहसंयोजक बनाउने भनेर नीति बनायो भयो नि त। उप प्रधानमन्त्री भएकाहरूलाई पनि त्यही खालको ऱ्याङ्क एन्ड फाइलमा राख्ने भनेर निर्णय गरे हुँदैन, हुन्छ नि त। जस्तो वामदेव गुप्त हुनुहुन्छ, नारायणकाजी श्रेष्ठ हुनुहुन्छ, भीम रावल हुनुहुन्छ, त्यही ऱ्याङ्कमा राख्नु पऱ्यो नि त। दुईजना तिनजनाको त्यहाँ ऱ्याङ्क तोकिदिने, अरू बाँकी चाहिँ सबै चाहिँ एउटै अल्फाबेटिकमा आऊ भनेर भनिदियो भने त त्यहाँ हो नि त मान्छेको मन दुख्ने कुराहरू त। जस्तो भीम रावलजीको बारेमा पनि चर्चा त भइरहेको छ, उहाँ एउटा उप प्रधानमन्त्री भइसकेको मान्छे, होइन, मतलब त्यो पटक पटक तपाईँको सांसद हुनुभएको, मन्त्री भएको, पार्टीमा तत्कालीन एमालेमा आउँदाखेरि चाहिँ सबैभन्दा हाइएस्ट मत र वरिष्ठ उपाध्यक्षको हैसियत प्राप्त गर्नुभएको मान्छे, अनि नेपाली कम्युनिस्ट पार्टीमा आएपछि त उहाँले हैसियतहरू त लिने होला नि त, मूल्याङ्कन गर्नु पर्दो हो नि त। र हिजो त्यहाँ उहाँ मातृभूमि पार्टी बनाएर अगाडि बढ्दाखेरि त्यहाँ पनि मतलब अन्डरस्ट्यान्डिङ भएको थियो अरे, आएर नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने र उहाँको चाहिँ मान सम्मान अनि तपाईँको चाहिँ अनुभव योग्यतालाई चाहिँ के छ भने यहाँ आएपछि समायोजन गर्ने भनेर चाहिँ सहमति भएको थियो भन्ने कुरा आएको छ। अब अहिले आएर त्यो भएन, नभएपछि उहाँलाई पनि त्यो खालको चाहिँ चित्त दुखिरहेको छैन। वामदेव कर्णको पनि त्यही खालको कुराहरू आएको
तर अहिले त अचम्म लाग्दो कुरो के छ भने एउटै पार्टीबाट आएका नेताहरू हुन् नि त दुवै, माधव कुमार नेपाल र झलनाथ खनाल त एउटै पार्टीबाट आएका हुन्।
हो नि, हो नि।
बरु पुष्पकमल दाहालसँग त्यति खालको तिखो उहाँको त्यस्तो खालको रोख छैन, त्यस्तो खालको मुड तिखो देखिँदैन, क्रोधित मुड देखिँदैन। तर माधव नेपालसँग एकदमै क्रुद्ध देखिनुहुन्छ क्या उहाँ।
त्यो
अब यो एउटै के अरे मार्गमा हिँड्ने,
होइन, त्यो त यसो नि, मतलब हामी कम्युनिस्टहरूमा एउटा हार्दिकता, कमरेडली भावना हुन्छ नि। तपाईँ र म एकछिन रिसायौँ अनि जन्मजात रिसाइदिनुपर्छ, तपाईँलाई मैले धारे हात लगाइरहनु पर्ने, टेढा आँखाले हेर्नुपर्ने, भन्नुपर्ने गर्नु हुँदैन कि हामी बिचमा।
यही त छ कुरा,
त्यसमाले हार्दिकता हुनु पऱ्यो, कमरेडली भावना हुनु पऱ्यो, होइन, एकले अर्कोलाई सम्मान गर्नु पऱ्यो, रेस्पेक्ट गर्नु पऱ्यो।
हुनु पर्यो।
तपाईँले मलाई रेस्पेक्ट गर्ने, मैले तपाईँलाई म रेस्पेक्ट गर्छु भने जस्तो यसरी इच अदर तपाईँ रेस्पेक्टफुल भएर जाने अनि न कम्युनिस्ट पार्टी फर्टाइलिङ भएर जान्छ।
यहाँले अहिले भर्खरै निकै महत्त्वपूर्ण कुरा गर्नुभयो नि, एकले अर्कालाई सम्मान गर्ने, कमरेडली व्यवहार गर्ने, त्यस्तो भावना व्यक्त गर्ने।
हो, भावना गर्नु पर्यो। हो,
वास्तवमा नेपालका कम्युनिस्टहरूमा यही चिज छैन।
होइन, यो खै अब नेपालीको विशेषता हो के हो भने त अरू देशका कम्युनिस्ट पार्टीको चाहिँ अब यो कस्तो हुन्छ थाहा भएन, तर नेपालमा चाहिँ के देखिन्छ भने नि यो अब व्यवस्था सामन्ती पुँजीवादी खालको मतलब व्यवस्था छ, अनि हाम्रा सोच विचार पनि यस्तै खालको जस्तो भइरहेको छ। आफूलाई कम्युनिस्ट चाहिँ भन्ने, तर अब त्यो खालको चाहिँ नि एउटा हार्दिकता, इमान्दारिता, कम्युनिटी भावना साथ अगाडि बढ्ने खालको कुराहरू भएन। ऊ चाहिँ तल पर्नुपर्छ, म चाहिँ माथि हुन्छु भन्ने खालका जो कुराहरू छन् त्यसले गर्दाखेरि यो समस्याहरू आएको छ। यसलाई हल गर्नुपर्छ। र मलाई लाग्छ अब सारमा तपाईँले जुन कुरा भन्नुभएको छ, अब झलनाथ खनालले त्यो कुराहरू उठाउनु भएको कुरा डिटेल कुरा पार्टीभित्रै छलफल गर्ने विषय बन्ला। केही मतलब कमी कमजोरी भएको भए, जिम्मेवारीका कुराहरू भएको भएदेखि चाहिँ नि मतलब गर्नु पार्टीकै लागि चाहिँ तपाईँको चाहिँ नि राम्रो हुने कुरा हो नि त। उचित जिम्मेवारी दिने, अब जस्तो जिम्मेवारी पाइनँ भनेर भन्नुभएको छ भने जिम्मेवारीका कुरा गर्नु पर्यो। उहाँको हैसियत अनुसारको, उहाँको अनुभवका आधारमा, उहाँको योग्यताका आधारमा दिएर जानुपर्ने हुन्छ, होइन। र पार्टीमा समाहित भएर आउनु भएको छ, अनि तपाईँको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष भइसकेको छ, एउटा ऱ्याङ्क त दिनु पर्ने हो नि त। कुन ऱ्याङ्क दिने हो त? अब त्यहाँ कुन कुन पद सिर्जना गर्दा हुन्छ? सहसंयोजक छ भने अर्को पनि सहसंयोजक सिर्जना गरेर किन नजाने त? त्यसरी मिलाउनु पर्छ र नेताहरूको बिचमा एकमना एकता हुनु, एकमना एकता हुनुपर्छ, हार्दिकता हुनुपर्छ, कम्युनिटी भावना हुनुपर्छ।
मिलाउनुको विकल्प छैन।
र अब नेपाली कम्युनिस्ट पार्टी बाहेक तर नेपाली कम्युनिस्ट पार्टीले सही नीति, विचार, कार्यक्रम क्रान्तिकारी दिशाका साथ जानु पर्यो।
अघि यहाँले आफ्नो भनाइ राख्ने क्रममा एउटा निकै महत्त्वपूर्ण कुरा यहाँ सुनाउनु भयो। नेकपाले अथवा नेपालका कम्युनिस्टहरूले, नेकपा मात्र नभनौँ, नेपालका सबै कम्युनिस्टहरूले लोकतान्त्रिक समाजवाद भन्दै आएको यस्ता कुराहरू जस्तो अब जनताको बहुदलीय जनवादको त तपाईँहरूले अब खण्डन गरिसक्नुभयो होइन, लोकतान्त्रिक समाजवाद भनेर आएको छ। अब यस्ता कुराहरू एउटा लेखकले उपन्यास लेखिदिए जस्तो, कल्पनाको आधारमा नयाँ कथा बुनेको जस्तो विषय हो र यो
होइन, यसो छ, हामीले त के छ भने अब यसो छ, मतलब समाजवादी व्यवस्था स्थापना गर्ने कुरा भनेको चाहिँ नि अब लोकतन्त्रलाई मानेर होइन, अथवा चाहिँ नि उ गरेर यो संविधानलाई मानेर मात्रै कुराहरू अगाडि बढ्दैन क्या। जुन लोकतन्त्रिक भन्नै पर्दैन, समाजवादी गणतन्त्रका लागि हामी लाग्ने हो क्या अब जाने भनेको होइन। त त्यसो भएपछि त्यसलाई तपाईँ लोकतन्त्र भनिनु नै पर्ने कुरै हुँदैन नि त।
समाजवाद स्वयं लोकको कल्याणका लागि लोकको तन्त्रमा आधारित राजनीतिक परिपाटी हो।
लोकतन्त्र हो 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 हो, सामाजिक वर्गको त्यो अगुवाईमा, नेतृत्वमा त्यो समाजवादी मतलब चाहिँ व्यवस्था हुन्छ होइन। त्यसो भएपछि स्वाभाविक ढङ्गले चाहिँ मतलब हामी चाहिँ भने त्यो खालको चाहिँ स्थापनासम्म जान्छौँ नि त होइन। लोकतन्त्र भन्नु त यही अहिलेको कुरा हो, जस्तो भनौँ न, यी लोकतन्त्र त आयो छ त, लोकतन्त्र तपाईँको अहिले तपाईँको चाहिँ नि बहुमत ल्याउनु भयो, सरकारमा पुग्नुहुन्छ कम्युनिस्ट पार्टी। अब बहुमत ल्यायो भनेदेखि तपाईँको चाहिँ अब प्रजातान्त्रिक समाजवाद भनेको काङ्ग्रेस पनि तपाईँको सरकारमा पुग्छ होइन।
नेपालका कम्युनिस्ट नाम गरेका पार्टीहरूले कम्युनिस्ट पार्टीलाई सुहाउँदै नसुहाउने कार्यक्रमहरू लिएर हिँडेका यस्तै यस्तै उदाहरणका कारण केही कम्युनिस्टहरूले, आफूलाई क्रान्तिकारी भन्ने कम्युनिस्टहरूले आफूलाई बाहेक अरूलाई कम्युनिस्टै देख्दैनन्।
होइन, हाम्रो त समस्या कहाँ हो भन्नु छ भने नि सर, मतलब चाहिँ मैले तपाईँलाई प्रश्न भनौँ कि हामीले एउटा सही नीति विचार कार्यक्रम अझै बोक्न सकेका छैनौँ।
कारण यही हो।
जस्तो भनौँ न, तपाईँको चाहिँ नि हामीले समाजवादी मतलब चाहिँ व्यवस्था विस्थापना गर्ने हिसाबले समाजवादी क्रान्तिको कार्यक्रमलाई हामीले अगाडि बढाएर जानुपर्छ प्रष्ट रूपमा अहिले, होइन? त त्यसो भएपछि हामी अगाडि बढ्न सक्छौँ भन्ने खालको कुराहरू हो, होइन? जस्तो राज्य सत्तामा जानु भनेको के हो त भने हामी समाजवादी क्रान्ति कार्यक्रमहरू लिएर जाने खालको कुराहरू हो, समाजवादी गणतन्त्र स्थापनाका लागि हामी लाग्ने हो। त्यसमा त्यो खालका हाम्रा कार्यक्रमहरू अगाडि बढेर जानुपर्छ। हामी सरकारमा गयौँ अहिले, होइन, गइरहेका छौँ, पटक पटक गयौँ। हिजो 54 के अरे तपाईँको 74मा पनि बहुमत ल्याएर चाहिँ तपाईँको केपी ओलीजीको लिडरसिपमा चाहिँ मतलब चाहिँ सरकारमा गयौँ। त्यसपछि बिचमा पनि अब गठबन्धन गरेर चाहिँ प्रचण्ड नै प्रधानमन्त्री हुनुभयो। यसरी हामी जो आइरहेका छौँ नि, अब यो त के छ भने चाहिँ नि पुँजीवादी मतलब चाहिँ गणतन्त्रलाई चाहिँ के प्रयोग गर्दै हामी अगाडि बढिरहेका छौँ। हामी त के छ भने समाजवादी क्रान्तिको कार्यक्रम साथ हामी अगाडि बढेर जानुपर्छ भन्ने नै कुराहरू हो।
नेपालमा नि राजनीतिक विचारको आदान प्रदान, राजनीतिक विचारको द्वन्द्व, राजनीतिक विचारको व्यवस्थापन लगायतका यी तमाम विषय, विविध विषयहरूले जसरी प्राथमिकता पाएको छ, जसरी वालछेल रूपमा देख्न सकिन्छ, त्यसरी आर्थिक रूपमा नेपाल भन्ने देश समृद्ध हुन सकेको छैन, होइन?
छैन,
आर्थिक रूपमा खोक्रो छ भन्दा पनि हुन्छ।
हो नि त,
रेमिटेन्स चलेको देश त हो यो।
हो नि, हो नि त, हो नि त।
यस्तो देशमा अब समाजवादको कथा कति फिट हुन आउँछ, अथवा हामी समाजवादतिर हिँड्यौँ है भनेर भन्दा कति उपयुक्त हुन्छ?
होइन, त्यो त यसो छ, होइन, त्यो त यसो छ सर, यसो छ। हामीले स्वाभाविक ढङ्गले अहिले हामीले समाजवादी क्रान्ति कार्यक्रमको कुराहरू गर्दाखेरि कृषिको मतलब के छ भने वैज्ञानिक भूमि सुधार गरेका कुराहरू, औद्योगिकरणको कुराहरू, होइन, र व्यापक रूपमा उत्पादन बढाउने, रोजगारी बढाउने हिसाबका चाहिँ मतलब हाम्रा क्रान्तिका कार्यक्रमहरू
यही विषयमा के कृषिका कुरा पनि केही पनि भएको छैन, औद्योगिक कुरा पनि केही पनि भएको छैन, अन्य विभिन्न विषय पनि केही पनि भएको छैन। कुरा भएको छ, काम भएको छैन। अब यो पृष्ठभूमिमा नेपालका कम्युनिस्टहरू अब हामी समाजवादी क्रान्तितर्फ उन्मुख भयौँ है, हिँड्यौँ है भनेर घोषणा गर्दा ठ्याक्कै देशको अवस्था र कम्युनिस्टहरूले गरेको घोषणा ठ्याक्क मिल्छ र?
होइन, त्यसमा त बढी त हामीसँग कार्यक्रम हुनु पऱ्यो। जस्तो भनौँ न, सरकारमा गएर हामीले लागू गरेर जाने कुरा हो। समाजवादी हाम्रो आर्थिक कार्यक्रममा हामी लागू गरेर जान्छौँ, होइन? हामीले के भने वैज्ञानिक भूमि सुधार नगरिकन यो देशमा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यो कृषिको क्रान्ति हुन सक्दैन। कृषि क्रान्ति गर्नुपर्छ, औद्योगिकरणको दिशामा हामीले यसलाई लिएर जानु पर्यो, व्यापक रूपमा जानु पर्यो। मुख्यतया कृषिको चाहिँ मतलब चाहिँ क्रान्ति गर्ने कुरा, भूमि सुधार गर्ने खालको कुरा र औद्योगिकरणको कुराहरू, यी विषयहरूका साथ चाहिँ के भने हामीले चाहिँ नि समाजवादी क्रान्ति गरेर जानुपर्छ, ताकि व्यापक रूपमा उत्पादन बढाउने, व्यापक रूपमा रोजगारी सृजना गर्ने, यही नै हो। हेर्नुहोस् हाम्रो चाहिँ
यहाँले अझै एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, कम्युनिस्टहरूले आफू सरकारमा गएको बेलामा यस्ता कार्यक्रम लागू गरेर जानुपर्छ भन्नुभयो। नेपाल कम्युनिस्टहरू थुप्रै पटक सत्तामा पुगिसकेका छन्, कहिल्यै पनि यस्तो कार्यक्रमै देखिएन।
त्यसो भने त सही नीति होइन, सही नीति कार्यक्रमै भएन नि त सर, गुरुङ सर।
के हो?
के भयो भने पुँजीवादी आर्थिक नीति कार्यक्रम लागू गऱ्यौँ हामीले, होइन? उदारीकरण निजीकरणका साथ हामी चाहिँ मतलब चाहिँ लागू भइरहेको छ अहिले देशमा, खास गरिकन 48 सालदेखि यता यहाँसम्म आइपुग्दाखेरि हामी सरकारमा गएर के गर्यौँ त भने सही नीति कार्यक्रमहरू हामी लाउन सकेनौँ। जस्तो भनौँ न, हामीले चाहिँ कुरा गर्नुहुन्छ भने चाहिँ कम्युनिस्ट पार्टी स्थापना भएपछि सरकारमा गयौँ, 74देखि यहाँसम्म आयौँ नि त, हामी सरकारमा त गयौँ त, पटक पटक सरकारमा गएका छौँ। तर हाम्रो आर्थिक कार्यक्रमहरू के भयो? पुँजीवादी धाराका कार्यक्रमहरू भयो। हेर्नुहोस् त, त्यो कार्यक्रमले के गर्यो त भनेदेखि देशमा आशातीत रूपमा चाहिँ तपाईँको चाहिँ नि रोजगारी सिर्जना गर्ने, औद्योगिकरण गर्ने, कृषिको चाहिँ क्रान्ति गर्ने, यी खालका कार्यक्रमहरूलाई हामीले लागू गर्न सकिरहेका छौँ। त्यो के भने हामीसँग सोच विचार कार्यक्रमहरू सही ढङ्गले आएन। त्यो पुँजीवादी आर्थिक कार्यक्रममा नै हामीले लिएर गयौँ। हेर्नुहोस्, उत्पादन बढाउने, रोजगारी बढाउने खालका हाम्रो कार्यक्रमहरू भएन नि त। तपाईँको अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने अहिले पनि हेर्नुहोस् 18-20 खरबभन्दा बढीको चाहिँ तपाईँको हामी वस्तु आयात गर्नुपर्छ। कृषि तपाईँको चाहिँ उत्पादन बढाउन पर्नेमा अब कृषिमा आधारित तपाईँको चाहिँ के छ भने वस्तुहरू हामी करिब 4-5 खरब आयात गर्दा रहेछौँ। हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् त, अब यो अवस्था छ नि त। हेर्नुहोस् त, उत्पादनको कुराहरू गर्नुहुन्छ भने, रोजगारीको कुरा गर्नुहुन्छ भने रोजगारीका लागि हामी लाग्नुपर्ने छैन। 80-90 लाख मान्छेहरू चाहिँ विदेश गइरहेको अवस्था छ हेर्नुहोस् अब रोजगारी नभएर। भनेपछि हामीले देशभित्र प्रचुर रूपमा रोजगारीका अवसर सिर्जना गर्ने, आर्थिक क्रान्ति गर्ने, मतलब र चाहिँ के छ भने त्यसलाई चाहिँ उत्पादनलाई अगाडि बढाएर जाने, आत्मनिर्भर बनाउने जो कुराहरू हुन्छ नि हाम्रो कार्यक्रममा, त्यो कार्यक्रम लिएर जानुपर्ने हो।
जस्तो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, नेकपा एमाले बहुदलीय जनवाद भन्छ, नेकपाले लोकतान्त्रिक समाजवाद भन्छ, अथवा के के भन्छ, यस्तै यस्तै थुप्रै थुप्रै कुराहरू।
बहुदलीय जनवाद भन्छ भनेको छ।
र यी दलहरू विभिन्न कालखण्डमा सत्तामा पनि गइसकेका छन्। त्यो बेलामा आफ्नो कार्यनीति तथा कार्यक्रम लागू गर्नु पर्थ्यो, गर्न पनि सकेनन्। देशलाई उत्पादनको हिसाबले, आर्थिक हिसाबले, अन्य विविध हिसाबले समृद्ध बनाउन सक्नु पर्थ्यो, त्यो पनि भएन।
हो।
एकपटक होइन, धेरै पटक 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 यी दलहरू अनुत्तीर्ण भएर, फेल भएर, होइन, कसैमा उत्तम साबित हुन नसकेर देशलाई भँडखाल्टोमा जाएको भएर अहिले जेनजी आन्दोलनको बलमा नयाँ दृश्य देखिएको भनेर भन्दा उपयुक्त हुन्छ?
होइन, अब जेनजी आन्दोलन अब एउटा मतलब हो भन्नुभयो, युवा के अरे युवाहरूको चाहिँ नि मतलब माग थियो होइन, रोजगारीका कुरा, सुशासनका कुराहरू मूलत थिए नि त होइन। त्यसो हुनाले चाहिँ यसले तपाईँको आशातीत रूपमा चाहिँ हामीले देशभित्र रोजगारीका अवसर सिर्जना गर्न सकेको थियो भने अब यो शैक्षिक जनशक्तिलाई हामीले त्यही ढङ्गले चाहिँ रोजगारीका लागि मतलब चाहिँ लगाउन सकेका थियौँ भने स्वाभाविक ढङ्गले त्यो विस्फोट हुँदैन थियो। यो देशमा चाहिँ सरकारले चाहिँ सुशासन दिन सकेन, रोजगारीका लागि चाहिँ मतलब चाहिँ भौतारिनु पऱ्यो भनेर तपाईँको चाहिँ भइसकेपछि मतलब जुन आन्दोलन भयो नि, अब त्यो अब आन्दोलन स्वाभाविक ढङ्गले अब सुरुमा ठिक थियो, अब पछि गएर त्यसलाई चाहिँ विध्वंसमा चाहिँ परिणत गर्ने कामहरू भयो र पछि गएर तपाईँको चाहिँ नि अब
आन्दोलन भनेको त अब कानुन पालना गरेर त कहिल्यै हुँदैन, होइन?
हुँदैन, तर अब विध्वंस भयो, विध्वंस भयो, विध्वंस भयो,
त्यो विध्वंसै हुन्छ, होइन? त्यो जता पनि जान सक्छ, त्यसैले आन्दोलनले जे पनि गर्न सक्छ, आन्दोलनै हो, होइन?
सक्छ त। त्यसो भए ठिक छ, यहाँले ठिक भन्नुभयो कि ठिक हो
मतलब देशले त्यस्तो खालको ठुलो क्षति बेहोर्नु पर्ने जुन अवस्था आयो नि, यसमा त यिनै यो देशमा यसभन्दा अगाडि थुप्रै पटक गरी खाएका परिपक्व नेताहरूको गल्ती कमजोरी हो भनेर भन्न मिल्ने कि नमिल्ने?
क्षति। होइन, मतलब सुशासनका साथ मतलब हामीले जुन अब मतलब हाम्रो जुन
जसले सत्तामा गएर काम गर्न सकेनन् तिनले गर्न सकेनन् भन्न त पाइयो नि त, होइन?
पाइयो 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 गर्न सकेनन्। जस्तो अहिले देशमा चाहिँ व्यापक रूपमा तपाईँको चाहिँ औद्योगिकरण भइरहेको थियो भने, व्यापक रूपमा रोजगारीका अवसर सिर्जना भइरहेको थियो भने, विदेश जाने मान्छेको चाहिँ लर्को चाहिँ मतलब कम भएर यहीँ देशभित्र रोजगारीका अवसरहरू व्यापक रूपमा लाखौँ लाखौँ लाख मान्छेहरूलाई चाहिँ रोजगार दिने खालको कुराहरू भएको थियो भनेदेखि अब यस्तो खालका चाहिँ मतलब चाहिँ कुराहरू युवा असन्तुष्टिहरू होइन, अथवा युवा रोजगारीको लागि अथवा चाहिँ सुशासनका लागि त्यो मागहरू हुँदैन थियो भन्ने खालको कुराहरू हामीले बुझ्नुपर्छ।
त्यो सबै समस्या समाधान हुन्थ्यो।
तर के चाहिँ हुन्छ भने यो पनि तपाईँको चाहिँ नि अब यो क्राइसिस हो। हेर्नुहोस्, यो सुन्नु न, म थोरै कुरा भन्छु, यो पुँजीवादी सङ्कटको कुरा हो।
अब ठिक छ।
पुँजीवादी मतलब व्यवस्था हामीले अवलम्बन गरिरहेका छौँ, आर्थिक नीति त्यो छ। त यसले के गर्थ्यो त भने उत्पादन पनि बढाउने काम गर्न सकेन, रोजगारी पनि बढाउन सकेन। त्यसपछि के छ भने यो तपाईँको चाहिँ सुनियोजित ढङ्गले चाहिँ विद्रोह गर्ने काम होइन, अथवा आन्दोलनमा उतार्ने कामहरू भयो। यो आर्थिक सङ्कटकै कुरा हो, पुँजीवादी आर्थिक सङ्कटको परिणामस्वरूप। हेर्नुहोस्, देशमा व्यापक रूपमा चाहिँ श्रमशक्ति देखा परिरहेको छ, रोजगारी मतलब पाउन सकेको छैन, सरकार सञ्चालन भइरहेको छ, राज्य सञ्चालन भइरहेको छ, तर सही ढङ्गले चाहिँ के छ हुन सकेन। त्यस कारणले तपाईँको चाहिँ नि सरकार फेलियर भयो नि त होइन। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ नि त। हजुर।
तपाईँ एउटा पार्टीको नेता मात्रै नभएर तपाईँ यस क्षेत्रमा विज्ञ व्यक्तित्व, विद्वान व्यक्तित्वको रूपमा पनि हुनुहुन्छ। मैले एउटा प्रश्न यहाँलाई गर्न चाहेँ। आफ्नो काम अर्थात् राजनीतिक विषयमा विज्ञता प्राप्त गरेका, थुप्रै अनुभव प्राप्त गरेका, धेरै दिन उमेर खाएका, धेरै घाम पानी खाएका विज्ञ विज्ञ वरिष्ठ वरिष्ठ नेताहरूले देश चलाउँदा पनि देश असफल बन्छ।
होइन, विज्ञ भनेर त अब यसो छ, मतलब चाहिँ
सामान्य रूपमा बुझाउँ न, एउटा राम्रो गाडी चलाउने ड्राइभरले गाडी चलाउँदा त्यसले गन्तव्य पुर्याउँछ नि त।
होइन, त्यसमा ठिक छ त। म यहाँले जुन भन्नुभएको कुरा त ठिक हो त। मतलब चाहिँ जस्तो भनौँ न, अब शिक्षकहरूका समस्या थिए होइन, हेर्नु मतलब चाहिँ त्यत्रो आन्दोलन गरे नि गत वर्ष होइन, ती समस्या समाधान भएनन्। शिक्षा ऐनको कुरा थियो, शिक्षकहरू कति कति भएन नि हो, त्यसमा होइन फेलियर भयो।
अनि थुप्रै कुरा भए, देशै फेलियरमा गयो भनौँ न।
त्यसमा पुँजीवादी आर्थिक सङ्कट, अहिले मतलब जुन जेनजी युवाहरूको जुन आन्दोलन गरे त्यो पुँजीवादी आर्थिक सङ्कटको परिणामस्वरूप चाहिँ तपाईँको चाहिँ आन्दोलन भयो होइन। आर्थिक सङ्कट सिर्जना गर्थ्यो त, हेर्नुहोस्, गरिबी बढायो, बेरोजगारी मतलब सिर्जना मतलब भएको छ, उत्पादन छैन, सारा कुरा चाहिँ मतलब चाहिँ महँगी छ, सारा ठप्प भएको छ। यो आर्थिक सङ्कट हो क्या, आर्थिक सङ्कट
हो। अब भन्नुहोस् तपाईँले, यो आर्थिक सङ्कटको जमिनमा समाजवाद भन्ने बिरुवा कसरी मौलाउँछ?
हो। ठिक भन्नुभयो। अब हामी के आउनुपर्छ त भने आज हामीले अब जुन अहिले आर्थिक सङ्कट सिर्जना भइरहेको छ यसलाई अब उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, व्यापक रूपमा भूमि सुधारका कुराहरूलाई लिएर जानु पर्यो। यहाँ तपाईँ प्रचुर मात्रामा तपाईँको चाहिँ नि अब लाखौँ लाख मान्छेलाई चाहिँ रोजगारी दिन सक्ने खालको चाहिँ हामीसँग कृषि उद्यमका कुराहरू हुन सक्ने भए त्यहाँ हामीले चाहिँ मतलब काम गर्नुपर्छ, औद्योगिकरणको थालनी गरेर जानुपर्छ, उत्पादन बढाउने काममा लाग्नुपर्ने हुन्छ।
तपाईँले अहिले भन्नुभएका कुराहरू नेपालका ठुला ठुला नेताहरूले वर्षौँदेखि भन्दै आइरहनु भएको छ,
होइन भने तर गरेन नि त, गरेन नि होइन।
अब भएन।
आर्थिक क्रियाकलाप गर्ने भनेको त के हो भने यही उत्पादन र रोजगारीका लागि लाग्नु पऱ्यो नि त हामी होइन। त्यो त काम हुनसक्छ। जस्तो अब अहिले पनि तपाईँको नीति विचार कार्यक्रममा आइरहेको छ होइन, त अहिले सरकारको जुन आइरहेको छ नि पुँजीवादी आर्थिक सङ्कट पछाडि तपाईँको चाहिँ नि फेरि सङ्कट भएर आन्दोलन भएर यो अहिले सरकार आएको छ। अब यसले कस्ता नीति कार्यक्रमहरू गर्छ? आज हामीलाई के चाहिएको छ भने यहाँ दसौँ लाख मान्छेलाई रोजगारी अवसर सिर्जना गर्ने ढङ्गले हाम्रो उत्पादन रोजगारी बढाएर जानुपर्ने कुरा आएको छ। त यो सरकारले अहिले जुन नीति विचार कार्यक्रम ल्याइरहेको छ त्यो दिशामा जान्छ कि जाँदैन? अहिले सुशासन भनिरहनु भएको छ, डिजिटलाइज भनिरहनु भएको छ, गरिब छ, बेरोजगार छ मान्छेहरू होइन, युवा बेरोजगार त व्यापक रूपमा बढिरहेको छ। त्यहाँ कसरी हामीले के छ भने युवालाई रोजगारीमा जोड्ने हो होइन, उत्पादन बढाउने हो। किसानका समस्या छन् होइन, गरिबका समस्या छन्, भूमिहीनका समस्या छन् होइन, लाखौँ लाख मान्छेहरू आज तपाईँको चाहिँ भूमिहीन छन् होइन।
होइन, समस्या त थुप्रै छ।
त त्यसो हुनाले यी समस्या समाधान गरेर जाने दिशामा जानुपर्छ भन्ने कुरा हो। हजुर।
यो जसले पनि हामीले हाम्रो पुस्ताले राम्रो चिज आगामी पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। मेरो अघिल्लो पुस्ताले मलाई राम्रो चिज मेरो पुस्तालाई हस्तान्तरण गरिदिएको भए मलाई सजिलो हुन्थ्यो।
हुन्छ।
अब मेरो पुस्ताले आगामी पुस्तालाई पनि राम्रो चिज हस्तान्तरण गर्न सके आगामी पुस्तालाई सजिलो हुन्थ्यो। तर अहिलेको पुस्तालाई त च्यालेन्ज के भयो भने सबै कुरो बिग्रे बतेको एकदम फेलियर कन्डिसनमा पुगेको देश नयाँ पुस्ताको हातमा आइलागेको छ क्या। अब यो जुन अहिलेको यो नयाँ पुस्ताले यो देशलाई सम्हालेको छ, यसका बारेमा त अब समग्रमा मूल्याङ्कन गरिसक्ने अवस्था समय आएको छैन, बिस्तारै होला। तर हामीले सिक्नुपर्ने, जान्नुपर्ने अथवा हामीले आफ्नो चर्चा परिचर्चाका विषयहरूमा प्राथमिकताका साथ समेट्नुपर्ने विषय भनेको आजभन्दा अघिका पुराना वरिष्ठ नेताहरूको कर्म, उहाँहरूको कर्मलाई विश्लेषण गर्ने हो। त्यसो भएको हुनाले अब अहिलेको यो जेनजी आन्दोलनपछिको नवगठित सरकारले यो देशलाई आफ्नो हातमा लिएर अगाडि बढाइरहनुको मतलब पुराना नेताहरू फेल भएकै हुन्, देश त फेल भयो, पुराना नेताहरू फेल भएकै हुन् भनेर भन्ने खालको विश्लेषण व्यापक छ।
होइन होइन, पुरानो नयाँ पनि फेल हुँदैछ, फेल हुँदैछ नि त। हेर्नुहोस् त, सुन एकछिनलाई नि, नयाँ पनि यसो नि सही नीति विचार कार्यक्रमको कुरा हो क्या गुरुङ सर, तपाईँलाई प्रश्न भन्छु
होइन, सुन्नु न, नयाँ फेल भयो भने पछि देखिने कुरा अलग भयो कि?
होइन, पछि होइन अहिले देखियो त तपाईँको हेर्नुहोस् न बीसौँ लाख तपाईँको हेर्नुहोस् त, अब वृद्ध आमा बुबा छन्, अपाङ्ग सारा कुरा छ, उठ उठ भनेर डोजर लगाइरहेको छ, सारा गरेको छ, मान्छेलाई चाहिँ कुनै पूर्व तयारी बिना चाहिँ सुकुम्बासीलाई उठाउने काम गरिएको छ, तपाईँको चाहिँ होल्डिङ सेन्टरमा राखेको छ, अहिले नारा जुलुस भइरहेको छ, मतलब चाहिँ त्यो होल्डिङ सेन्टरमा हेर्नुहोस् कि खान पाउने अवस्था छ, बच्चाहरू कहाँ पढाउने, कहाँ औषधि मूलो गर्ने, कहाँ रोजगारी गर्ने होइन, त्यस्तो हठात त्यस्तो खालको काममा चाहिँ हात हाल्नुहुन्छ।
ल भन्नुहोस्। खाना नपाउने, पढ्न नपाउने अवस्था छ।
पूर्व तयारी गरेर पूर्व व्यवस्थापन गरेपछि मात्रै त्यहाँ तपाईँको चाहिँ सुकुम्बासीहरूलाई चाहिँ लगेर व्यवस्थापन गर्नु पर्नेमा होल्डिङ सेन्टरमा राखिदिने। हेर्नुहोस् त, यो खालको काम, यो गल्ती गरेको छ। लाखौँ लाख शिक्षकहरू तपाईँको कर्मचारीहरू अहिले पनि आशावादी छैन, तलब वृद्धि भयो भनेको छ, त्यहाँ रिटायर कर्मचारीको तलब मतलब के भने पेन्सन वृद्धि हुन सकेको छैन। हेर्नुहोस्, त्यो बाल शिक्षकहरूको चाहिँ मतलब चाहिँ भएको छैन, 11-12 हजारमा तपाईँको त्यहाँ पढ्नु के अरे पढाउनु परिएको छ। हेर्नुहोस्, बजेटले त सम्बोधन गर्न सकेन, गरिबलाई केही सम्बोधन गर्न सकिरहेको छैन, किसानलाई सम्बोधन गरेको छैन, किसानको फसलको ग्यारेन्टी हुन्छ
यो सरकार अब फेलियर एङ्गलतिर जाने सङ्केत हो यो।
भन्न खोजेँ नि होइन। मलाई सोच सही सोच हेर्नु जस्तो भनौँ न, तपाईँको चाहिँ के अरे ऊ के अरे सर्लाहीको किसानले को गोलबेडा त्यहाँ चाहिँ 5 रुपियाँमा चाहिँ मतलब चाहिँ किनबेच हुन्छ, यहाँ काठमाडौँमा आउँदा चाहिँ के भने 70 के अरे 100-150मा चाहिँ किनबेच हुन्छ। बिचौलिया राज अन्त्य गर्ने योजना के छ सरकारसँग होइन? इलामको हेर्नुहोस् त, तपाईँको चाहिँ अहिले किसानहरूले तपाईँको चाहिँ नि चियाको चाहिँ मतलब ऊ भइरहेको छ भनेपछि यस्ता कुरामा तत्कालीन रूपमा चाहिँ मतलब चाहिँ सोच योजना के छ नि त भन्दा त्यो खालको योजना कार्यक्रमहरू आएको छैन। किसान लक्षित भएर आउनु पर्यो, गरिब लक्षित भएर आउनु पर्यो, बेरोजगार लक्षित भएर आर्थिक कार्यक्रममा आउनु पर्यो नि त। तपाईँले जुन भन्नुभयो नि ठिक छ, नयाँ युवा भन्ने रहनु भएको छ नि, केही आशा त गरौँ, 100 दिन अझै हुन बित्न बाँकी छ होइन, तर उयो के छ भने हेर्दाखेरि नै मतलब देखिन्छ भन्छन् नि होइन, के भन्छन् नि होइन, उखान छ नि त बिहान पात अथवा बिहानै लक्षण भन्छन् नि।
बिहानी ए हुने बित्तिकै चिल्लो पात भन्ने, बिहानीले दिउँसोको
तर लक्षण चाहिँ के भयो भने सरकारको नीति विचार कार्यक्रम र कार्यशैली सरकारको अहिले होइन, सरकारको कार्यशैली कुरा गर्नुहोस् न। अब अहिले ब्युरोक्रेसीभित्र हेर्नुहोस् त, तपाईँको 30-55को कुराहरू ल्याइरहेको छ होइन, तपाईँ
नीति तथा कार्यक्रम र कार्यशैली मिलेन भन्न खोज्नु तपाईँले।
भयो त हेर्नुहोस् त, अब जनतालाई डेलिभरी गर्नुपर्ने जनशक्ति पुगेको छैन हेर्नुहोस् तल आधारभूत तहमा, अनि तपाईँको सारा दसौँ हजार मान्छेलाई कटौती गर्ने ढङ्गले निजामती सेवा ऐन ल्याउन खोजिरहेको कुराहरू आइरहेको छ होइन। मान्छेलाई कारवाही गर्दा पनि एकदमसँगले चाहिँ एकदम अहिले ल्याइदिएको कुराहरू आए।
हो, यही यो निजामती सेवा ऐन जो अब आउँदैछ, यो थुप्रै कर्मचारी कटौती भन्ने कुरा पनि छ। अब यसबारेमा बताइदिनुहोस्, यो कसरी आउँदैछ, के के चिज लिएर आउँदैछ?
होइन, अब त्यस्तो डिटेल त कुरा आएको छैन, तर सुन्नुमा के आएको छ भने 30-55 लागू गर्ने कुरा ल्याइदिएको छ होइन।
30.55 भनेको
त्यो भनेको चाहिँ अहिले डाटामा बाहिर आएको नि दसौँ हजार 15,000 मान्छेहरू यो ऐन मतलब लागू भएपछि प्रभावित हुँदैछन् र स्वतः अनिवार्य अवकाश भएर जानुपर्छ भन्ने कुरा आएको छ। जबकि राज्यले तपाईँका लागि मेरा लागि के गर्छ भने बीसौँ लाख खर्च गरेर तपाईँलाई सहसचिव बनाएको छ, तपाईँलाई सचिव बनाएको छ, मलाई उपसचिव बनाएको छ भनेपछि आज तपाईँ घर जानु हो भने त्यो लगानी त खेर गयो नि त। उनीहरू त दोहन गर्नु उनीहरूको अनुभवलाई
ए त्यस ढङ्गको योग्य जनशक्ति तयार पार्न राज्यले गरेको लगानी खेर गयो भन्ने तपाईँको विश्लेषण।
लगानी खेर त होइन। अनि के सुन्ने छ भने अरू गैर खालका चाहिँ निजामती मान्छेहरू ल्याएर ब्युरोक्रेसी चलाउने भन्ने खालको कुरा भइरहेको छ। तर यसले के गर्छ भने प्रशासनमा एउटा आतङ्क सिर्जना गर्ने काम गर्छ, एउटा ठुलो भ्याक्युम हुँदैछ। हेर्नुहोस्, यसले ब्युरोक्रेसीमा तपाईँको भ्याक्युम सिर्जना गर्ने काम गर्छ, कुनै सरसल्लाह छैन, केही छलफल छैन। अनि अब संसदमा चाहिँ ल्याएर चाहिँ हामी ऐन ल्याउँदैछौँ भनिएको छ, अनि अध्यादेशबाट शासन सञ्चालन गर्ने कुरा आइरहेको छ।
यो विषयमा हामीले केही तर्क सुनेका थियौँ, केही अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि यस्तो रहेछ, केही की पोस्टहरूमा स्थायी नियुक्ति गर्ने र वर्किङ लेभलमा अलिकति त्यो इम्प्लिमेन्ट गर्ने लेभलमा करारमा नियुक्ति गरेर काम गर्ने, यो यस्तो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हुँदो रहेछ।
करार गुरु सर, यो त यसो छ नउदारवाद भनेको न्यू लिबरलिजम है। यसले त्यो के भने प्रफिट हेरेको हुन्छ, अनि माथि केही मान्छेलाई चाहिँ कुस्ती लाखौँ करोडौँ पैसा दिने, जस्तो ब्याङ्कतिर पनि गर्छ नि, सिओलाई लाखौँ करोडौँ पैसा दिन्छ मासिक भत्ता, अनि तल चाहिँ त्यो क्लर्कहरूलाई चाहिँ तपाईँको चाहिँ अलिअलि पैसा दिएर चाहिँ भने काम लगाउने, चर्को संशोषण गराउने र चाहिँ जोताएर काम गराउने, माथि केही मान्छेलाई खुसी पारेर तपाईँको चाहिँ नि शासन सञ्चालन गर्ने खालको परिपाटी हो क्या न्यू लिबरलिजम भनेको।
कामदारको शोषण गर्ने,
यो उदारीकरणको नीति नै यही हो। हेर्नुहोस्, यसलाई पुँजीवादी नीति नै भन्नुहोस्। हेर्नुहोस्, र यो ढङ्गले आएको छ र ब्युरोक्रेसीमा यो ढङ्गले आएको छ,
यो पुँजीवादी नीति भित्रमा पनि नव उदारवादको रूपमा आएको यो नयाँ कार्यक्रम
आएको हो नयाँ कार्य। त्यसो हुनाले यसले खतरनाक सिर्जना गर्दैछ। त्यसमा यो सरकारको सामु धेरै पाटोबाट हामीले के छ भने विश्लेषण गर्नुपर्ने हुन्छ
तपाईँले भन्दै हुनुहुन्थ्यो, यो अब निजामती ऐन कसरी आउँदैछ भन्दै हुनुहुन्थ्यो,
होइन। अब मन्त्रीले नै जवाब दिइसक्यो हाउसमा कि हामी ल्याउँदैछौँ भनेर होइन, ल्याउँदैछौँ भनिसकेपछि त स्वाभाविक ढङ्गले त आउनेछ। त यसले ब्युरोक्रेसीमा तहस नहस बनाउँदैछ, ठुलो नोक्सानी हुँदैछ
त्यसमा के के छन् भने तपाईँको कुनै सूचना?
होइन। त्यो होइन, बाहिर आएको न्युजमा त त्यही 30-55 लागू गर्ने, त्यसपछि मान्छेलाई चाहियो भने
30-55 भन्नाले 30 वर्ष सेवा अवधि कि 55 वर्ष उमेर अवधि?
अवधि र 55को कुरा आएको छ होइन। जबकि तपाईँको औसत आयु कति भयो? 71 भइसक्यो हेर्नुहोस् होइन, औसत आयु 71 72 पुगिसक्यो। अनि तपाईँको चाहिँ 55मै गर्नु हो भनेदेखि के भयो?
रिटायर।
रिटायर। उमेर छँदै तपाईँको के हुनुपर्ने? रिटायर हुनुपर्ने भयो। अर्ली रिटायरमेन्टको कन्सेप्टबाट आयो क्या। अनि के छ उहाँहरूको योजना भने त्यो रिटायरमेन्ट भएपछि खाली भएपछि अनि आफ्ना मान्छे भर्ती गर्ने खालको कुरा ल्याउँछ र आफ्ना मान्छे भर्ती गर्दा पनि एक खालको चाहिँ तपाईँको चाहिँ एउटा आतङ्कित सिर्जना गर्ने खालको कुराहरू आइरहेको छ। राष्ट्रको त नोक्सानी भयो नि त, ठुलो लगानी भएको छ नि त यो ब्युरोक्रेसीको मतलब जनशक्ति उत्पादन गर्नको लागि। त्यसो भने हाम्रो भनाइ के हो भने ती अनुभवी मान्छेहरूलाई दोहन गर्नु पर्यो, प्रयोग गर्नु पर्यो, सरकारले काम गरेर लानुपर्ने हुन्छ। रिफ्रेसमेन्टको कुरा गर्नुहुन्छ भने थप आज हामीलाई अझै जनशक्ति चाहिन्छ। हेर्नुहोस्, तल आधारभूत तहमा तपाईँको जनताको घर दैलोमा सरकार भनेको छ, त्यहाँ पुर्याउनु पर्ने भएको छ, पब्लिक सर्भिस डेलिभरी चाँडो दिनुपर्ने भएको छ होइन। यी धेरै कुराहरूको लागि जनशक्ति त्यो ढङ्गले विन्यास गर्नुपर्ने। हेर्नुहोस्, 1-1.5 लाख शिक्षकहरू तपाईँको चाहिँ अहिले पनि अस्थायी करारमा काम गरिरहेका छन् होइन। यी धेरै कुराहरू तपाईँको चाहिँ छन्। त्यस हुनाले सरकारले अब कसरी काम गर्छ नि, तर यो जुन लक्षण छ नि
यो कसरी आउनुपर्छ? यो निजामती ऐन आउँदैछ भन्ने कुरो त भयो होइन, कसरी आउनुपर्छ भन्ने तपाईँको सुझाव?
होइन, सरकारवालाको यसो नि, सरकारवालाको तपाईँको चाहिँ नि सहमति संवाद र चाहिँ तपाईँ नभइकन यो आउनुहुन्छ होइन।
त्यो संवाद त हुन्छ होला, सरकारले ल्याउने
कसरी जस्तो ट्रेड युनियनहरूलाई तपाईँको चाहिँ लिनुपर्ने, ट्रेड युनियन नै अब प्रतिबन्ध लगाउने काम गरिदियो, कसरी संवाद भयो भन्नुहोस् त। ट्रेड युनियन हो हेर्नुहोस्, तपाईँको स्टेक होल्डर भनेको सेवा सर सुविधाका बारेमा को हो त स्टेक होल्डर भने ट्रेड युनियन हो। अब ट्रेड युनियन तपाईँ खारेज गरिदिएपछि तपाईँको संवाद भयो। अब
हो। सरकारले ट्रेड युनियन खारेज गर्ने निर्णय गर्यो, अदालतले यो निर्णय उल्ट्यायो छैन?
उल्ट्याएको छैन, छैन छैन
ट्रेड युनियनको पक्षमा निर्णय गरेको, ए अदालतले सदर गरिदिएको हो,
होइन, यसो छ होइन, सदर गरेन, अन्तरिम आदेश जारी गर्नुपर्छ भन्ने खालको कुरा भएको थियो। अनि पछिल्लो फैसला कि अन्तरिम जारी मतलब होइन, समर्थन होइन, यो मुद्दा कन्टिन्यू चलाइदिने हो भनिदियो, अन्तरिम आदेश जारी गर्नु परेन यो केसमा, बहस गर्ने भनिदियो अदालतले, भनेको त्यति मात्रै हो।
सरकारको निर्णयलाई समर्थन गरेको होइन?
यसको मतलब चाहिँ सरकारको पक्षमा लाग्यो भन्ने कुराहरू अर्थ लाउनु हुँदैन। हेर्नुहोस्, हामीले यो सरकारले त तपाईँ गलत मतलब चाहिँ निर्णय गरेको छ। अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय मानव अधिकार र अन्तर्राष्ट्रिय तपाईँको श्रम सङ्गठनका अभिसन्धिलाई उल्लङ्घन गरेर, संविधानलाई उल्लङ्घन गरेर तपाईँको चाहिँ नि अनि यो ट्रेड युनियनहरू खारेज गर्न मिल्छ?
ट्रेड युनियनहरूमा कार्यशैलीमा कमी कमजोरी भयो होला, होइन, कमी कमजोरी भयो यो विगत 15-20 वर्षको अनुभवको आधारमा कार्यशैलीमा कमी कमजोरी भने त कसरी करेक्सन गर्ने भन्नेपट्टि पनि जानुपर्छ।
यहाँनिर
अनि अधिकारै खारेज गराइदिने
प्रेमल सर, यहाँनिर यो वर्तमान सरकारका मन्त्री र नेताहरूको विश्लेषण के हो भने यसभन्दा अगाडि नेपालका राजनीतिक दलहरूले, दलका नेताहरूले नेपालका कर्मचारीहरूलाई, शिक्षकहरूलाई, मजदुरहरूलाई आफ्नो राजनीतिक रोटी सेक्ने कार्यकर्ताको रूपमा, झोला बोक्ने झोलेको रूपमा प्रयोग गरे, होइन? कर्मचारी तन्त्रमा पनि राजनीति हाबी भयो, मजदुरहरूमा पनि राजनीति हाबी भयो, शिक्षकमा, विद्यार्थीमा राजनीतिकरण हाबी भयो। त्यसैले यो देशको बिजोग हुनुमा पनि यी यी तत्त्वहरूको भूमिका छ भनेर यस्तो निर्णय गरे हो के।
होइन, यसो नि, त्यसो भने कमी कमजोरी भयो भनेर तपाईँको हातै काटिदिने? ल कमी कमजोरी भयो,
उचित उपचार खोज्नुपर्छ।
आन्दोलनभित्र कमी कमजोरी भए, अझ मैले त भन्ने गरेको छु विकृति विसङ्गति बढेर गएका छन्। हाम्रो ट्रेड युनियन आन्दोलनमा 3 अका चुनौती छन्, अवसरवाद, अराजकतावाद र अर्थवादको चुनौती छ। मैले अहिले होइन 10-15 वर्षदेखि म त आफू बोल्दै आइरहेको, एडभोकेसी गर्दै आएको छु। यो आन्दोलनलाई शुद्धिकरण गर्नुपर्छ, एउटा ट्रेड युनियन संस्कृति निर्माण गर्नुपर्छ हामीले भनेर हामी भन्दै आएका थियौँ। सरकारको पालो हातै काटिदिएको छ, तर सरकार आज अब अन्तर्राष्ट्रिय कठघरामा उभिनुपर्छ, लिएर जान्छ। र हामी पनि यतिखेर गुरुङ सर यो ट्रेड युनियन आन्दोलनलाई सही दिशामा लिएर जानको लागि हामी रिभिजिट गर्दैछौँ कि यहाँले ठिकै भन्नुभयो, आज ट्रेड युनियनहरू चाहिँ मोर प्रोफेसन हुने हो कि मोर पोलिटिसाइज हुने भन्ने, होइन, मोर प्रोफेसन हुने कि पोलिटिसाइज हुने भन्ने जो कुरा छ, अब हामीले कोर्स अलिक करेक्सन गरेर जानुपर्छ र हामी अलिक व्यापक फराकिलो दायराबाट हाम्रो यो आन्दोलनलाई लिएर जानुपर्छ।
हो।
तपाईँ फल्ना पार्टीको ट्रेड युनियन, ऊ फल्ना पार्टीको ट्रेड युनियन भनेर यो पार्टीभन्दा माथि उठेर ट्रेड युनियनको नर्म्सबाट हामीले के गर्नुपर्ने, हामी एकताबद्ध हुनुपर्छ।
तपाईँले यो कुरो भन्दा मलाई एउटा याद आयो, जस्तो कर्मचारीमा पनि कर्मचारी सङ्गठन, कर्मचारी सङ्घ, शिक्षकमा पनि अब सङ्गठन हो भने कम्युनिस्टको, सङ्घ हो भने काङ्ग्रेसको, ठ्याक्कै क्या।
होइन, यसो छ, सुन्नु गुरुङ सर, के त्यस्तो छ होइन, सुन्नु गुरुङ सर सुन्नु, विश्वमा अहिले तपाईँको जति पनि वाद भने पनि सिद्धान्त भने पनि दुईवटा छन् हेर्नुहोस्, एउटा प्रोग्रेसिभ र सोसियलिस्ट भन्छ हेर्नुहोस्, प्रोग्रेसिभ समाजवादी भन्छ, अर्को चाहिँ के भने डेमोक्रेटिक भन्छ, सोसल डेमोक्रेटिक भन्छ।
विद्यार्थीमा पनि अखिल भनेपछि कता नेविसङ्घ।
यी दुईवटा विचारभन्दा बाहेक फरक छैन नि त। ठिक छ, दुईवटा विचारका आधारमा हामी लेफ्टहरू सोसलिस्ट विचार हामीहरू एक ठाउँमा हामी खडा किन हुनु होइन, किन खडा नहुने? अब पार्टीभन्दा माथि उठेर पनि हामीले के भने हाम्रो आन्दोलनलाई लिएर गयौँ भने एकताबद्ध पनि हामी हुन्छौँ। अब तपाईँ पार्टीकै मात्रै लेभल लगाएर बस्नु हो भने के हुन्छ त भने चिरा चिरा हुन्छ। अनि पार्टी विभाजन हुने बित्तिकै ट्रेड पनि मतलब विभाजन गर्नु पऱ्यो, अनि श्रमिकको शक्ति खण्डित भयो कि भएन? त्यसो हुनाले हामीले के गर्नुपर्छ भने तपाईँ व्यक्तिगत हिसाबले कुनै पार्टीमा लाग्नुहुन्छ त्यो तपाईँको वैयक्तिक कुरा हो, तर ट्रेड युनियन सञ्चालन गर्दा के हुनु गर्नु पऱ्यो, हामीले एकताबद्ध भएर विचारका आधारमा हामी ट्रेड युनियन निर्माण गरेर जाउँ। We are socialist, we are progressive, we can form single union. त्यो हिसाबले हामी गयौँ भनेदेखि यी सबै समस्याहरू हामी हल गर्छौँ भन्ने हामी चाहिँ यतिखेर बहस छलफल चिन्तन गरिरहेका छौँ। र त्यसरी गयो भने मात्रै श्रमिकहरूलाई पनि के छ भने एकताबद्ध बनाउन सक्छौँ। र अब मतलब उनी छ नि त, एउटा उनी छ कि unity is strength, united we stand.
अब सरकारले यो ट्रेड युनियन खारेज नै गरि नै सक्यो, अब गर्यो।
सरकारको पाटोबाट गर्यो, तर अन्डर डिस्कसन छ अहिले अदालतमा, यो विषय छलफलमा छ।
अब अदालतले कुनै न कुनै निर्णय नदिने बेलासम्म सरकारले गरेको निर्णय अनुसार नेपालका कुनै पनि अङ्गहरूमा ट्रेड युनियनको अंश देखिनु हुँदैन भन्ने खालको स्थिति आउँछ अब।
होइन, यसो छ, मतलब औपचारिक ढङ्गले सरकारको निर्णयले लागू गरेर जान्छ, तर यो प्रतिबन्ध नै भएको भन्ने फेरि हामीले अर्थ लाउनु हुँदैन। तपाईँले बोल्न पाउने कुरा, मैले बोल्न पाउने खालको कुरा, तपाईँले चाहिँ आफ्ना गतिविधिहरू चाहिँ मतलब चाहिँ सीमाभित्र रहेर गर्ने कुरालाई त्यो मतलब चाहिँ समस्या हुँदैन। तर ट्रेड युनियनकै नामबाट भने सरकारले निजामती क्षेत्रमा चाहिँ प्रतिबन्ध नै लगाएको छ औपचारिक हिसाबले। तर यो के छ, अन्डर डिस्कसन छ, कहाँ छ, कोर्टमा छ। र कोर्टले पनि के गर्नुपर्छ त भनेदेखि सरकारले जे जे मतलब चाहिँ कदम चाल्यो त्यही त्यही फैसला गरेर जाने होइन। अन्तर्राष्ट्रिय अभ्यासको कुरा, मानव अधिकारका चाहिँ मतलब घोषणापत्रका कुराहरू, आइएलओ अभिसन्धिले के भन्छ, नेपालको संविधानले के भनेको छ, त्यसका आधारमा पनि निर्णय गरेर जानुपर्छ भोलि गएर। त हामी आशा गरौँ कि कोर्टले पनि, सामान्य अदालतले पनि यो संविधानलाई इम्प्लिमेन्ट गरेर जाने कुरा हो नि त। आज हाम्रो श्रमिकहरूको अधिकार हनन भयो, राइट टु अर्गनाइजको अधिकारलाई यो सरकारले हनन गर्ने काम गर्यो। संविधानको धारा 17 ले भन्यो कि प्रत्येक मतलब चाहिँ नागरिकहरूलाई सङ्गठन गर्ने अधिकार हुन्छ भन्यो, र धारा 34 मा गएर के भन्यो भने श्रमिकहरूलाई त आफूले मन परेको ट्रेन खडा गर्न पाइन्छ भनेर संविधानमा लेखेको छ। यो संविधानमा त हाम्रो पनि रगत पसिना भएको छ नि, हामीले त्यसरी बनाएको अधिकारलाई अनि यो सरकार आयो अनि ठ्याक्कै फायर गरिदिइहाल्ने काम त गर्नु हुँदैन नि त। त्यसो भएको हुनाले पनि मलाई लाग्छ ढिलो चाँडो हामी के छ भने यो विषयलाई गर्छौँ।
होइन भने हामी राष्ट्रिय हिसाबले मात्रै अन्तर्राष्ट्रिय हिसाबले नै यसका बारेमा हामी छलफल बहस गरिरहेका छौँ।
हो, अन्तर्राष्ट्रिय हिसाब
भर्खरै आइएलओको 114औँ अधिवेशन भयो जेनेभामा, त्यहाँ पनि विश्वभरका मतलब श्रमिकहरूका बिचमा चाहिँ तपाईँको यो कुरा गएको छ र यो अन्तर्राष्ट्रियकरण हुन्छ यो विषय, यो एजेन्डा नेपालको बारेमा।
हो,
होइन भने अन्तर्राष्ट्रिय अदालत पनि छ, मतलब चाहिँ हो त्यहाँ पनि यो प्रवेश पायो र हामीले त्यहाँ नेपालमा चाहिँ यसरी भाइलेट भएको छ, ट्रेड युनियन अधिकारलाई प्रतिबन्ध लाउने काम भएको छ भन्दाखेरि सबै एलर्ट भएको अवस्था छ।
अहिले भर्खरै सम्पन्न सम्मेलनमा यो विषयले प्रवेश पायो कि पाएन?
र भोलि गएर यो सरकारका सामु पनि अन्तर्राष्ट्रिय कठघरामा उभिनुपर्छ। नेपालमा लोकतान्त्रिक सरकार बन्ने तर ट्रेड युनियनहरूलाई चाहिँ खारेज गर्ने, विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने, अरूलाई गतिविधि गर्न नदिने भने यो सरकार लोकतान्त्रिक होइन। लोकतान्त्रिक सरकार होइन भने यसलाई चाहिँ अरू सहयोग गर्न हामी मिल्दैन भनेर चाहिँ अहिले भोलि गएर डोनर एजेन्सीले पनि भन्ने स्थिति आउँछ। त्यसमा यो सरकारले आफूलाई फुकी फुकी कदम चाल्नुपर्छ भन्ने वास्तवमा चाहिँ हामी भन्न चाहन्छौँ। हेर्नुहोस्,
यो आइएलओ कन्भेन्सन, आइएलओ महासन्धि को पक्ष राष्ट्र हुँदै नेपाल सरकारले समर्थन गरेको हो यो सन्धि, होइन?
हो
अब तपाईँहरू भन्दै हुनुहुन्छ कि अब यो अन्तर्राष्ट्रियकरण भइसक्यो।
भइसक्यो,
अब यो त देशको इज्जत, देशको सवाल, देशको कुरा घरभन्दा बाहिर फुत्किसक्यो।
हो हो नि त, हो नि त, फुत्किन्छ। किनभने अहिले अब कोर्टमा नि गइसक्यो, त्यसमा बाहिर पनि अब सभा सम्मेलनमा यी कुरा उठ्न थालिसके। भोलि संयुक्त राष्ट्रसङ्घको चाहिँ त्यहाँ अधिवेशन हुन्छ, त्यहाँ पनि यी कुराहरू उठ्छ। हेर्नुहोस्, ह्युमन राइट्स कहाँ कहाँ चाहिँ भायोलेट भयो, यो त हाम्रो श्रमिकहरूको ह्युमन राइट्सको कुरा हो, ट्रेड युनियन अधिकारको भन्दा माथिको कुरा हो। त्यो संविधानको के अरे मानव अधिकारको धारा 24 मा हेर्नुहोस्, अन्तर्राष्ट्रिय घोषणापत्रको प्रत्येक श्रमिकलाई मतलब चाहिँ के भने आफूलाई मन परेको ट्रेड खडा गर्ने अधिकार हुन्छ भनेको छ। अनि तपाईँ यहाँ हात काटिदिने, तपाईँ संयुक्त राष्ट्रसङ्घको सदस्य हुने, तपाईँ आइएलओको सदस्य हुने, अनि यहाँ आएर हात काट्न मिल्छ?
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, यो ट्रेड युनियनमा आबद्ध मान्छेहरू व्यावसायिक बन्ने कि राजनीतिकरणमा रुमल्लिने, दुईटा कुरा गर्नुभयो नि। अब यो विषयलाई यो ढङ्गले करेक्सन गर्दै लैजाने कुरामा तपाईँहरूले त्यस्तो खालको प्लानिङहरू तयार पार्नुभयो होला नि, के छ?
होइन, हामी त एकदम ब्रेन स्टर्मिङको चरणमा छौँ, बहुत चिन्तन गरिरहेका छौँ। हामी अब बेग्लै बेग्लै चुला चौका बालेर हिँड्ने होइन है। हामी विचार मिल्छ, मन मिल्छ भने we should मतलब चाहिँ एक ठाउँमा आउनुपर्छ। अब के अरे तपाईँको चाहिँ फल्ना पार्टी भनेको छ, फल्ना पार्टी भनेको छ, फल्ना पार्टी भनेको छ, यस्तो गर्नु हुँदैन। हामी प्रोग्रेसिभ हौँ भने, हामी लेफ्ट हौँ भनेदेखि, हामी सोसली विचार राख्छौँ भने हामी एक ठाउँमा आउनै पर्छ। नआएर धर छैन हेर्नुहोस्। र जनताको चाहना पनि त्यो छ नि त। पार्टी पछिका चाहिँ नि युनियनहरू बनाएर साइनबोर्ड बनाएर जानु जरुरी छैन, पार्टीभन्दा माथि उठेर जाउँ। ठिक छ, पार्टीमा म मेम्बर भएको कारणले गर्दाखेरि मेरो वैयक्तिकको मतलब काम गतिविधि गर्छु, तर तपाईँ ट्रेड युनियन सञ्चालन गर्दा के हुनु पऱ्यो भनेदेखि स्वतन्त्र भएर, साझा भएर सञ्चालन गरेर जाने तहमा हामी जानुपर्छ।
त्यही त नि, ट्रेड युनियनमा लाग्ने मान्छेहरूले आफ्नो व्यवहार र चरित्रमा देखाउन सक्नु पर्यो कि उनीहरू व्यावसायिक छन्।
पर्यो पर्यो पर्यो, किनभने श्रमिकका लागि हामीले हकित हो नि, लागि गरेको हो नि त, कुनै पार्टीका लागि मात्रै त होइन नि त। श्रमिक त्योभन्दा माथि श्रमिकहरूको समृद्धिको लागि, उत्थानको लागि हामीले युनियन निर्माण गर्यौँ भने त हामी श्रमिकहरू त एकताबद्ध हुनु पर्यो, गोलबन्द हुनु पर्यो।
यो अहिलेको अवस्था सिर्जना भएको नै ट्रेड युनियनमा लाग्ने मान्छेहरू व्यावसायिक हुन नसकेर राजनीतिकृत बढी भइदिएर।
त्यो त स्वीकार, त्यो त स्वीकार्नुपर्छ। हेर्नुहोस्, हामीले बढी पोलिटिसाइज भयौँ, आलोचनाको विषय बन्यो, पब्लिकको पनि आलोचना बन्यो र हामी त्योभन्दा माथि उठ्न सक्नु पर्यो। हामीले हाम्रो हकितको कुराहरू मात्रै होइन कि सरुवा बढाउका कुरा मात्रै होइन कि
मैले यो विषयमा जोडिदिन खोजेको के भने ट्रेड युनियन कर्मीहरू पनि करेक्सन हुन सच्चिन आवश्यक छ कि छैन भन्ने कुरा हो क्या।
अनि छ त मैले अघि भने तिनवटा अ भने नि मैले, अवसरवाद, अराजकतावाद र अर्थवादले हाम्रो ट्रेड युनियन आन्दोलनलाई गाँजेको छ, विकृति विसङ्गति बढेर गएका छन् होइन। हामीले ट्रेड युनियन कल्चरबाट, ट्रेड युनियन कल्चर भनेको के हो भने हाम्रो अभिभारा के हो, राष्ट्र जनताप्रतिको अभिभारा के हो। हामी त ट्रेड युनियनहरूको त पेसागत हकितको मात्रै कुरा गरेका छैनौँ, हामीले मुलुकको आर्थिक सामाजिक रूपान्तरणको पनि कुरा गरेका छौँ होइन। आर्थिक सामाजिक रूपान्तरणका लागि हामी लाग्नुपर्छ भनेका छौँ भनेपछि त्यो काम गर्नुको लागि, आर्थिक सामाजिक रूपान्तरणको लागि पनि हामीले योगदान पुर्याएर जानुपर्छ। त्यो तहमा जाने गरी जनताको लागि भएका समस्यालाई पनि उठाउनु पर्यो। अनियमितता र भ्रष्टाचार बढेर गएको छ, रोजगारी बढ्न सकिरहेको छैन होइन, सामाजिक दायित्वका कुराहरू छन्, यी पनि कुरा समाधान गर्दै हल गर्दै हाम्रा पनि कुराहरू हल गर्दै जानुपर्छ भनिरहेका छौँ। हामी अलिकति के छ भने बढी व्यावसायिक हुने, मोर प्रोफेसनल भएर जानुपर्छ भन्ने कुरामा चाहिँ निश्चितै हो जस्तो भनौँ न। हजुर,
अब यो आम हाम्रो संवाद हेरेर सुनेर बसिरहनेको आम जनताले बुझ्ने गरी भनिदिनुहोस्, यो सरकारले रोक्न खोज्ने ट्रेड युनियनहरू अझै उद्वेलित हुने, आन्दोलित हुने यो अहिलेको विषमतापूर्ण अवस्था छ। अब यो अवस्थामा ट्रेड युनियन आन्दोलन कता, यसको दिशा कता हो, यो कसरी अगाडि बढ्छ?
होइन, यसको हाम्रो दुईवटा अभिभार है, मैले अघि नै भने हाम्रो प्रोफेसनल मतलब चाहिँ एउटा मतलब चाहिँ रेस्पोन्सिबिलिटी भन्छ हेर्नुहोस्, पेसागत दायित्व, अर्को सामाजिक दायित्व है, सोसल रेस्पोन्सिबिलिटी र प्रोफेसनल, यो दुईवटा काममा हाम्रा चाहिँ ध्यान केन्द्रित हुनुपर्छ। अब सोसल रेस्पोन्सिबिलिटी भन्ने बित्तिकै राष्ट्र जनताका जुन अभिभार त्यो पुरा गर्नको लागि हामी लाग्नु पर्यो, हामीले चाहिँ हाम्रो कटिबद्ध भएर प्रतिबद्ध भएर लाग्नु पर्यो होइन। श्रमिक कर्मचारी हुनुको नाताले राष्ट्र जनताको सेवा सही ढङ्गले दिनुपर्ने हुन्छ। हाम्रा जुन गोलहरू छन्, इकोनोमिक गोल छन्, त्यो प्राप्तिका लागि हामीले अगाडि बढेर जानुपर्छ। अर्को प्रोफेसनल मतलब चाहिँ राइटका लागि पनि हामी लाग्नुपर्छ। हेर्नुहोस्, उनीहरूको चाहिँ श्रमिकहरूको हक अधिकारको कुरालाई हामीले सँगसँगै उठाएर जानुपर्छ होइन। अब शिक्षकहरूले आन्दोलन गरिरहेका छन्, तपाईँको चाहिँ प्राध्यापकहरूले आन्दोलन गरिरहेका छन्, निजामती कर्मचारीले आन्दोलन गरिरहेका छन्, यी सबैका सन्दर्भमा पनि हामीले सँगसँगै के छ भने हाम्रा चाहिँ माग र आन्दोलनलाई लिएर जानुपर्छ। र हाम्रो चाहिँ के छ भने जुन मकसद हो युनियन निर्माणको, सङ्गठन निर्माणको जुन मकसद हो त्यो पुरा गर्ने तहमा हामी जानुपर्छ।
यो जता हेऱ्यो त्यतै समस्या, जता हेऱ्यो त्यतै अप्ठ्यारो।
हो।
यो हुन त हामीले अघि पनि चर्चा गऱ्यौँ, देश फेलियर स्टेटमा गइसकेको थियो, फेलियर कन्डिसनमा पुगिसकेको थियो। अब यो सबै कुरालाई व्यवस्थित गर्छु भनेको छ वर्तमान सरकारले, हामीले हेर्न पनि बाँकी छ। फेरि पनि तपाईँहरूको नजरमा एउटा विज्ञको हिसाबले तपाईँहरूले दिने सुझाव, देशलाई समुन्नत, समृद्ध अथवा फेलियर हुनबाट जोगाउने गरी अगाडि बढाउने सन्दर्भमा तपाईँहरूले भन्ने एकदम संक्षेपमा तपाईँहरूले दिने सुझाव के हुन्छ?
हजुर, होइन, अब देश वास्तवमा चाहिँ अहिले पनि आर्थिक सङ्कटको अवस्थामा छ होइन। आर्थिक सङ्कट यसो मानेमा कि उत्पादन बढ्न सकेको छैन, रोजगारी बढ्न सकेको छैन, बेरोजगारीको चाहिँ मतलब व्यापक रूपमा चाहिँ अवस्था छ, महँगी छ होइन, सारा कुरा छ होइन, अनियमित र भ्रष्टाचार छ होइन। त यसलाई के छ भने चाहिँ दूर गर्ने हिसाबले चाहिँ के भने व्यापक रूपमा चाहिँ नि जनतालाई आशा जगाउने है, ल राम्रो काम गर्यो है भनेर जानको लागि चाहिँ व्यापक रूपमा चाहिँ आर्थिक कार्यक्रम ल्याउने, अब यो सरकारले ल्याएको जुन नीति कार्यक्रम छ त्यसका आधारमा चाहिँ मतलब चाहिँ नि लागू गरेर जाने खालको कुरा गर्नु पऱ्यो। र त्यो सरकारको नीति कार्यक्रमले के गर्नु पऱ्यो, व्यापक रूपमा उत्पादन बढाउने, व्यापक रूपमा रोजगारी सिर्जना गर्ने तहमा जानुपर्ने हुन्छ। र अब श्रमिकहरूको कुरा गर्नुहुन्छ भने चाहिँ अब यो रोजगारीका कुराहरू छन् हेर्नुहोस्, अस्थायी करारमा काम गरेका शिक्षकहरू छन्, तिनलाई तपाईँको चाहिँ स्थायित्व प्रदान गर्नुपर्ने कुराहरू छन्। 1-1.5 लाख शिक्षकहरू तपाईँको चाहिँ नि अहिले पनि अस्थायी करारमा काम गरिरहेका छन्। अब सरकारी सेवामा त्यही खालको छ, त्यही खालका चाहिँ ऐन नियमहरू ल्याउनु पर्यो, कानुन ल्याउनु पर्यो, सुधार गर्नु पर्यो। अनि तपाईँको चाहिँ के छ भने सरकारले गरेका कामहरूलाई चाहिँ के छ भने हामीले सही ढङ्गले मूल्याङ्कन गरेर जानुपर्ने हुन्छ। हेर्नुहोस्।
तपाईँ हामीले गरेको यो संवाद छलफल वस्तुतः देशकै कल्याणका लागि, लोकको कल्याणका लागि, जनताको कल्याणका लागि नै समर्पित हो।
हजुर हजुर, हो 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 हो
यो हाम्रो यो उद्देश्यमा हामीलाई सघाउन यो समय र संवाद यहाँले हामीलाई उपलब्ध गराउनु भयो, व्यस्त हुनुहुन्थ्यो मलाई थाहा छ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
हजुर
हस्, यहाँलाई पनि धन्यवाद छ, यहाँले आमन्त्रण गर्नुभयो होइन।
हजुर
र समसामयिक विषयमा अब खास तयारी नभए पनि मतलब चाहिँ हाम्रो अन्तर्संवाद भयो। अरू बेला अलिक छुट्टै समय लिएर होइन, अलिकति तयारीका साथ अलिकति छलफल गर्ने काम गर्दै जाउँला। यहाँलाई धन्यवाद। हस्, नमस्कार।
नमस्कार। प्रिय दर्शकहरू, आज थियौँ हामी नेपाली कम्युनिस्ट पार्टीका नेता प्रेमल कुमार खनालसँगको संवादमा। आजको हाम्रो संवाद यहीँ सकिन्छ। हामीलाई हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।